फिल्महरूमा मात्रै हेर्न पाउने सिन अहिले हाम्रो गृहमन्त्री सुधन गुरुङले हेराउनु भएको छ। उहाँले शनिबार चाहिँ सीमावर्ती क्षेत्रहरूमा बारा र पर्साको ठाउँमा गएर प्रत्यक्ष रूपमा त्यहाँका जनताहरूसँग भेटघाट गरी तिनीहरूसँगै बसेर मुख छोपेर अनि क्याप र कालो चस्मा लगाएर त्यहाँ घुम्नुभएको थियो। अनि धेरै बेरसम्म त्यहाँ प्रत्यक्ष रूपमा कुराकानी गर्दा स्थानीय मान्छेहरूलाई केही पनि थाहा भएन कि यो को हो भनेर। तर उहाँले आफ्नो भिडियो क्यामेरा अन गरेर त्यहाँ रेकर्डिङ गर्दै, हिल्दै डुल्दै कुरा गर्दै, उहाँसँग जेन्जी भाइ पनि थियो एक दुईजना, उहाँहरूलाई सँगै लिएर पुलिस प्रशासनलाई छोडेर न कुनै प्रहरी न प्रशासन न आर्मी कोही पनि नभई सँगै चाहिँ उहाँले प्रत्यक्ष रूपमा नाकामा के भइराखेका छन् भने यथार्थ जानकारी लिनको लागि उहाँ सिधै पुग्नु भएको थियो वीरगञ्ज। यस्तै गरी पर्साको जुन मेन बाटो छ, मेन नाका, त्यो छोडेर अर्को नाका जुन छ साधारण जहाँबाट चोरीका वा तस्करीका सामानहरू जान्छन्, त्यस्ता बाटोमा गएर उहाँले एउटा निरीक्षण गर्नुभयो र त्यहाँका स्थानीयवासीहरूसँग त्यो सम्बन्धी कुरा गर्नुभयो। अनि स्थानीयवासीहरूले पनि एकदमै खुलेर उहाँलाई कहाँबाट के हुन्छ, कुन बाटोबाट जान्छ मान्छेहरू, कति रातिसम्म जान्छ, कति कतिको के के सामान जान्छ, प्रहरीको के भूमिका हुन्छ, सशस्त्र प्रहरीको के भूमिका हुन्छ, कस्ता कस्ता मान्छेहरू हुन्छन् यहाँ र कुन तरिकाले त्यहाँ सशस्त्र प्रहरी लगायत अन्य प्रहरीहरूले पैसा खाएका हुन्छन्, सम्पूर्ण जानकारी उहाँलाई गराउनु भएछ। यथार्थमा भन्ने हो भने यदि त्यहाँका लोकल मान्छेहरूलाई यदि थाहा हुँदा यो सुधन गुरुङ हाम्रो गृहमन्त्री हो भने यथार्थ कुरा कहिले पनि भन्ने थिएन। तर अननोन मान्छे जस्तो भएर मुख छोपेर क्याप लगाएर अनि कालो चस्मा लगाएपछि मान्छेले चिन्नै नभए जसो गरेर त्यहाँ उनीहरू कोहीसँगै बिचमा बसेर उभिएर हिलेर डुलेर सबै काम गर्दा यस्तो अनुभव भयो मान्छेलाई कि यो कुनै साधारण मान्छे नै हो भनेर जस्तो अनुभव गरी प्रत्यक्ष रूपमा जे जति थिए यथार्थ कुराहरू उहाँले भन्नुभयो। र योबाट एउटा नेपालको राजनीतिक अरू व्यक्तिहरूलाई पनि सिक्नुपर्छ र प्रशासनलाई के थाहा हुनुपर्छ भने हाम्रो देशको गृहमन्त्री जुन अहिले हुनुहुन्छ एकदमै एक्टिभ छ, जतिखेर जहाँ पनि पुग्न सक्ने सम्भावना हुन्छ। त्यही भएर बोर्डर एरियाका प्रहरी र सशस्त्र प्रहरीहरू बल जो पनि अहिले पनि त्यो गलत काम गरिराखेका हुन्छ र त्यहाँ तस्करीलाई बढावा दिएका हुन्छन्, तिनीहरूलाई यदि अहिले पनि होस पुर्याएन भने कतिखेर तिनीहरूको नोकरी जागिर चैट हुन्छ भने थाहा छैन। त्यही भएर सबै प्रहरी सीमावर्तीमा रहेका प्रहरी प्रशासन लगायत जति पनि प्रशासकीय मान्छेहरू छन् उनीहरूलाई सावधान रही नियम निष्ठा र नेपालको कानुन बमोजिम जे यथार्थमा काम गर्नुपर्छ त्यो काम मात्रै गर्नुपर्छ। यदि त्यो बाहेकको काम गर्यो भने त्यहाँ छड्केको रूपमा गृहमन्त्रीको सँगैका मान्छेहरू, सचिवहरू वा त उहाँको अन्दरमा काम गर्ने कर्मचारीहरू नभई सिधै तपाईँको त्यो क्षेत्रमा गृहमन्त्री नै पुगेर अवलोकन गर्न सक्ने प्रबल सम्भावना भएको कारणले अहिले पनि होसियार बन्नुहोस्। भएन भने कतिखेर तपाईँहरूको जागिर जान्छ भने त्यसको ग्यारेन्टी छैन। अहिले पनि सुध्रिने मौका छ, कम्तीमा सुध्रिनुहोस्। 10, 20, 50 रुपियाँको लागि सीमावर्तीमा खटेका सशस्त्र प्रहरी, नेपाल पुलिस तथा त्यहाँका भन्सारमा खटिएका कर्मचारीहरू 50 रुपियाँमा बिक्ने गर्छन्। त्यही भएर अहिले यो अवस्था आएका छन् कि गृहमन्त्री स्वयं त्यहाँ पुग्नुपर्छ। अनि लागु औषधको धेरै मात्रामा नै ओसार पोसार पनि भएका जानकारी कुरा बाहिर आइसकेपछि यथार्थमा रियल कुरा के हो, स्थानीयसँग घुलमिल गरेर गृहमन्त्री आफै नै गएर त्यहाँ सबै कुराको जानकारी लिनुभएछ। यो कामलाई तपाईँहरू कसरी लिनुहुन्छ भने कमेन्ट गर्नुहोला साथीहरू।